सम्पूर्ण दर्शकवृन्दको ध्यान फेरि बागेश्वरी भन्ज्याङबाट फेरि सूर्यगढीतर्फ ध्यानाकर्षण गराउन चाहन्छु। आदरणीय दर्शकवृन्द, नुवाकोट श्यामक्षितिज अहिले यो ऐतिहासिक पर्यटनको धार्मिक पर्यटनको विशेष आकर्षण केन्द्र, आन्तरिक तथा बाह्य पर्यटनको आकर्षण केन्द्र यो सूर्यगढीतर्फ जहाँ लम्किरहेको छु। आदरणीय दर्शकवृन्द, सूर्यगढीमा के कस्ता छन् कुराहरू त्यसको बारेमा म तपाईँलाई जानकारी गराउन चाहिरहेको छु। यो चाहिँ नेपाल र भोट तिब्बत युद्ध हुँदाखेरि तपाईँको हाम्रा नेपाली सेनाले चाहिँ, तत्कालीन नेपाली सेनाले चाहिँ यही ठाउँमा गढी बनाएर चाहिँ लडेको इतिहास छ। यो वीरताको इतिहास अमर रहिरहन्छ। यो गढी किल्ला त्यही तल बागेश्वरी भगवती मन्दिर पनि तपाईँ उहाँले नै स्थापना गर्नुभएको भन्ने जनश्रुति रहेको छ। आदरणीय दर्शक, ए रस्ताका रमाइलो दृश्यहरू, कालीस्थानका दृश्यहरू देख्न सक्नुहुन्छ। धारापानी लगायतका ठाउँहरू देख्न सक्नुहुन्छ। यो सूर्यगढी गाउँपालिका नभएर नुवाकोट जिल्ला मात्रै नभएर नुवाकोट जिल्लाभरिको विशेष आकर्षण केन्द्र, आन्तरिक तथा बाह्य पर्यटनको आकर्षण केन्द्र, धार्मिक ऐतिहासिक सूर्यगढी। हेर्नु त कतिको भन्नुहुन्छ। नुवाकोट श्यामजी यस्तो ठाडो उकालो हिँड्दैछु, एकदम जोस जाँगर छ नुवाकोट श्यामजी छ। हाम्रा दर्शक महानुभावहरूलाई यस्ता यस्ता कुराहरू म पसन्द गरेको छु। आदरणीय दर्शकवृन्द, यो आदरणीय दर्शकवृन्द, यहाँ पिकनिक स्पटहरू पनि रहेको छ। यस्तो रमाइलो कुवापानीका दृश्यहरू र पिकनिक स्पटहरू छन्। आएर रमाइलो फुर्सदको बेलामा रमाइलो गर्नु सक्नुहुन्छ। यहाँ आउने बेलामा तपाईँहरूलाई जानकारी बाटो जानकारी गराउने छु।
भन्ने दृश्य सबैको ध्यान आकर्षण केन्द्र अब आइपिनै लागेको छ। तर हाम्रो गुरु सुर्यगढी, राम्रो सुर्यगढी नुवाकोटको ऐतिहासिक आकर्षण केन्द्र, धार्मिक ऐतिहासिक आकर्षण केन्द्र सुर्यगढी। यो बागेश्वरी मन्दिरबाट 20 मिनटमा माथि आउन सक्नुहुन्छ आदरणीय दर्शकवृन्द। यो विशेष आकर्षण केन्द्र आदरणीय दर्शकवृन्द, यो गढी देख्नुहुन्छ आदरणीय दर्शकवृन्द, यो सुर्यगढी। ए विशेष आकर्षण केन्द्र सुर्यगढी राष्ट्रिय झन्डा फरफरिरहेको छ। यहाँ भोट तिब्बत लडाइँ उठ्दाखेरि आदरणीय दर्शकवृन्द, भोट तिब्बत हुँदाखेरि लडाइँ हुँदाखेरि किल्ला नेपाली सेनाले चाहिँ यहाँ चाहिँ किल्ला बनाएर लडेको हुनाले यसलाई चाहिँ सुर्यगढी भन्छ। सूर्य अनुसार के अरे सूर्य उदाउनु साथ यहाँ घाम लाग्छ पर्ने भएको कारणले तपाईँको यहाँ सुर्यगढी भनिन्छ। आदरणीय दर्शकवृन्द, यहाँ सूर्यगढीबाट देख्नुभयो कति रमाइलो रमाइलो दृश्यहरू देख्न सकिन्छ। सूर्यगढीबाट यो डाँडा डाँडा उहाँसँग खुड्किलो बनाएको छ। यहाँबाट कुवा पानीका सम्पूर्ण देख्नु, तल्लो कुवा पानी, माथिल्लो कुवा पानी र दृश्य देख्न सक्नुहुन्छ। फलामे खोला अहिले असार महिना लागिसकेको छ। हाम्रो कुवा पानीका सम्पूर्ण माथिल्लो कुवा पानी, कुवा पानीको तल्लो भाग पुतारको भेद देख्नु। यहाँ माथि डाँडादेखि लिएर सबै नुवाकोटदेखि लिएर सबै हेर्नु यो नुवाकोट आदरणीय दर्शक, पक्कै पनि हाम्रो कुवा पानीको किसानहरूलाई, किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई अहिले यो असार लागिसकेको छ, रोपाइँ गरेर चटारो छ है। पहिले चाहिँ कुवा पानी कोदो रोपिन्थ्यो, यो दृश्य अहिले हल्का कुवा आनन्द दर्शक। यो ऐतिहासिक गढी देख्नु, सूर्यगढीबाट सबै रसुवाका विभिन्न दृश्य ठाउँहरू देख्नुहुन्छ, रमाइलो दृश्यहरू बोरे भन्ज्याङदेखि लिएर सबै दृश्य देख्नुहुन्छ। दार्मे, कपिलास, चौगडादेखि सबै देखिन्छ। अहिले कुहिरोको कारणले देख्न सकिरहेको छैन। यहाँ सुर्यगढी गाउँपालिकाका सम्पूर्ण वडाहरू देखिन्छ यहाँबाट।
सबै ककनी गाउँपालिका, बेडकोट गढी नगरपालिका, विदुर नगरपालिका लगायतका सम्पूर्ण ठाउँहरू देखिन्छ। यहाँ ऐतिहासिक गढी। अब यहाँ देख्नु चौकते बजार देखिन्छ। यहाँ चौकते तल्लो बजार, चौकते माथिल्लो बजार सम्पूर्ण ठाउँहरू देखिन्छ। स्कुल यहाँ चौकतेको इलाका प्रहरी कार्यालयदेखि लिएर सबै चौकते बजारको यो गढीबाट विशेष आकर्षण केन्द्र छ। दर्शकवृन्द, यो तत्कालीन भोट तिन तिब्बत युद्ध हुँदाखेरि चाहिँ हाम्रो नेपाली सेनाले यो गढीमा तपाईँको ब्यारेक बनाएर लडेको इतिहास छ। म तपाईँहरूलाई यहाँ नोटिस बोर्ड, हिस्टोरीको नोटिस बोर्ड तपाईँलाई पढेर सुनाउन गइरहेको छु। आइरहनु दर्शकवृन्द, ऐतिहासिक सूर्यगढी, हिस्टोरीको सूर्यगढी फोर्ट, परिचय इन्ट्रोडक्सन नम्बर 1, बागमती प्रदेश, नुवाकोट जिल्ला, सूर्यगढी गाउँपालिका वडा नम्बर 3 चौकते स्थित यस ऐतिहासिक क्षेत्र अन्तर्गत सूर्यगढी, चन्द्रगढी र बागेश्वरी मन्दिर रहेको छ। यो सो क्षेत्रमा सरोमा विदुरदेखि करिब 17 किलोमिटर र काठमाडौँदेखि 85 किलोमिटरको दूरीमा अवस्थित छ। 2 नम्बर पुरातात्विक ऐतिहासिक तथा सांस्कृतिक पृष्ठभूमि, Archaeology historical and cultural background. मूलको डाँडो नुवाकोटलाई सुरक्षित आधार तयार पार्नको लागि बेटा नदी, फलाङ खोला वरिपरि किल्ला मजबुत बनाउने क्रममा नेपाली सेनाले चौकते गेर्खुको डाँडाभरि बलियो गढीहरू बनाएको थियो। सोही क्रममा विक्रम सम्वत 1849मा नेपाल चीन तिब्बतका युद्धको बखत नेपाली सेनाले सूर्यगढीको निर्माण गरेको थियो। ऐतिहासिक सूर्यगढी लम्बाइ 66 फिट पूर्व पश्चिम, चौडाइ 16 फिट उत्तर दक्षिण, उचाइ 8 फिट, प्रकारको मोटाइ 4 फिट, अक्षांश 27 डिग्री, 57 डिग्री, 56 डिग्री उत्तर, देशान्तर 50 डिग्री, 13 डिग्री 65 डिग्री पूर्व, उचाइ 1673 मिटर, हावापानी मजाला समशीतोष्ण। गढीको ताप्लो छेउ समय पुरै भाग चारैतिर ढुङ्गाको बाक्लो मजबुत पर्खाल लगाएको थियो। युद्ध र युद्धहरू। पहिलो नेपाल तिब्बत भोट युद्धमा तिब्बत पराजित भएपछि दोस्रो चरणमा तिब्बतको सहयोगमा चीन संलग्न भएर सो लडाइँ विक्रम सम्वत 1849 असार 26 गते जुलाई 6 1792 औपचारिक रूपमा नेपाल चीन तिब्बत युद्धमा परिणत भयो। यो युद्ध नायब बहादुर शाहको शासनकालमा भएको थियो। यस डाँडाका गढीहरूमध्ये सबैभन्दा अग्लो र सुर्जी टाकुरामा अवस्थित सूर्यगढी काजी दामोदर पाण्डे, सरदार प्रबल राणा, सरदार पारस भण्डारी, सुब्बा जोगभर बोगटी लगायत 5 कम्पनी पल्टनले चौकतेमा घेरा दिई बसेको र सामरिक तीन मुख मध्ये एक मुख सूर्यगढीतर्फ आक्रमण गर्न आएका संयुक्त फौज चिनिया तिब्बती विरुद्ध डाँडाको धेरै माथिबाट नेपाली सेनाले अकस्मात आक्रमण गर्दै लपेट्दै जाँदा संयुक्त फौज भागाभाग भएको इतिहास उल्लेख छ। भदौ 8 दिन जाँदा सोमबारका बिहान बैरीघर 9-10 बेतराजी तरी चौकते दामोदर पाण्डे भएतिर एक पुस मुख सामान्य दुधे तुमकोमा मात्र हाम्रा ठाना थिए। एक मूल बाटोतिर हटाई काट्दै बेतराजीसम्म लपेट्दै गएछन्। 4 परिणाम र सन्धि। उसले पनि घाइ गर्न आँट्यो, हामीले पनि घाइ गर्न आँट्यौँ। भाद्र 8 विक्रम 1849 20 अगस्त 1792 को उत्तरी मोडातर्फ भएको थियो। त्यस दिनको भीषण युद्धमा संयुक्त फौज पराजित भएर परिणाम त बेत्रावती सन्धि भयो। यसबाट नेपालको स्वतन्त्रता, स्वाभिमान र अखण्डताको रक्षा भयो। यस सन्धिपछि विक्रम सम्वत 1849 देखि विक्रम सम्वत 1965 का 115 वर्षसम्म सौगात मण्डल चीन भइजाने प्रथा कायम रह्यो। उक्त घटनाको एक महत्त्वपूर्ण स्थलको रूपमा यो क्षेत्रको ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक महत्त्व रहेको छ। यी स्थलहरू नेपाल चीन सांस्कृतिक सम्बन्ध धरोहर बन्न गए। त्यस घटना अघि र पछि पनि प्राचीन समयदेखि नै नेपाल र चीनका बीच अचल सम्बन्ध रहिआएको छ। नेपाली सेनाले पुरातत्व विभागको समन्वयमा सो गढीको पहिलेको रूपमा पुनर्निर्माण गर्ने आयोजना प्रोजेक्ट तयार गरेको छ। ऐतिहासिक सूर्यगढी गाउँपालिका, ऐतिहासिक सूर्यगढी सम्पदा संरक्षण समिति 2078। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो बारे मैले जानकारी गराइहालेँ। यहाँबाट रमाइलो रमाइलो दृश्य अवलोकन गर्न सक्नुहुन्छ। यो गढीमा यहाँ सबै यो गढीमा आउनको लागि आदरणीय दर्शक, यो गढीमा आउनलाई विद्युतदेखि 17 किलोमिटर, यो गढीमा आउन लागि विद्युतदेखि 17 किलोमिटर, काठमाडौँदेखि 85 किलोमिटरको दूरीमा छ। आदरणीय दर्शकवृन्द, यो सूर्यगढी काठमाडौँबाट 85 किलोमिटर दूरीमा छ। यो सूर्यगढीमा आउनको लागि काठमाडौँ माछापोखरीबाट तपाईँको टोका के अरे सामाकोशी, टोका छरे, टोका हुँदै गुर्जे भन्ज्याङ हुँदै गुर्जे भन्ज्याङ गुरुङ गाउँ, थाना भन्ज्याङ, चापाबोट हुँदै कामाल डाँडा हुँदै छरे निक्न सक्नुहुन्छ र छरेबाट ढिकुरे, ढिकुरेबाट तपाईँको के अरे गङ्गटे, गङ्गटे हुँदै नुवाकोट, गङ्गटे बटार विद्युत र नुवाकोट दरबार हुँदै यहाँ आउन सक्नुहुन्छ। र अर्को छोटो बाटो पनि रहेको छ। ढिकुरे निस्केपछि तपाईँको बाइक उड्नेवालाहरूले तपाईँको यो ढिकुरेबाट पाङदुरे र खानीको भएर निस्केर आउन सक्नुहुन्छ। अर्को बाटो पनि छ, माथुबरी निस्केर रातमाटे अनि हल्दे जामुनी हुँदै हल्दे कालिका मन्दिर निस्केर हल्दे कालिका मन्दिर हुँदै भदौरेबाट अर्चले, अर्चलेबाट अर्चले हुँदै काफलगढीको बाटो हुँदै तपाईँ चोकदै निस्कन सक्नुहुन्छ। अर्को बाटो पनि रहेको छ, यसमा चाहिँ दार्मे हुँदै आउन सक्नुहुन्छ। दार्मेको त डाँडा हुँदै काफलगढीको डाँडा हुँदै तपाईँको यहाँ चाहिँ बागेश्वरी चौकती आउन सक्नुहुन्छ। 85 किलोमिटर रहेको छ काठमाडौँभित्र, काठमाडौँ बाहिरका आज दर्शक महानुभावलाई तपाईँहरू युबी गाडीमा आउन सक्नुहुन्छ। माथुबरीबाट बिहानै आएर बेलुका फर्किन सक्नुहुन्छ, होइन रिजर्भमा आउन सक्नुहुन्छ। आदरणीय दर्शकवृन्दलाई यो ऐतिहासिक सूर्यगढी कस्तो लाग्यो? यो ऐतिहासिक सूर्यगढी कस्तो लाग्यो? आफ्नो राय सुझाव राख्नुहोला। यो कबिलास खबरका यो कुरा कबिलास खबर भन्ने पेज मार्फत र कबिलास खबर युट्युब भन्ने च्यानल मार्फत तपाईँको सम्प्रेषण हुन्छ। आदरणीय दर्शकवृन्द, कबिलास खबर भन्ने युट्युब च्यानललाई घन्टी दबाएर थिचेर सब्सक्राइब गर्नुहोला। अनि कबिलास खबर भन्ने पेज छ, लाइक कमेन्ट, पेजलाई फलो लाइक गर्नुहोला। र यो विशेष रिपोर्टिङ कस्तो लाग्यो तपाईँलाई? यो सूर्यगढीको, यो ऐतिहासिक सूर्यगढीको कस्तो लाग्यो? लाइक कमेन्ट के अरे मन पऱ्यो भने तपाईँले यो कार्यक्रमलाई, यो विषय रिपोर्टिङलाई तपाईँले चाहिँ सेयर गर्न सक्नुहुन्छ भन्दै अहिलेलाई यो ऐतिहासिक धार्मिक तथा ऐतिहासिक सूर्यगढीको यो विशेष रिपोर्टिङबाट नुवाकोट श्यामजी बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।